छु भनेपछि हेर्नु, गोली छेडेको हात लिएर आइरहेको छु म भनेपछि कति खुसी छु होला। यति भिडभाडमा पनि आइरहेको छु। जेन्जी घाइते हो म, मलाई गोली लागेको थियो, यहाँबाट लागेर यहाँबाट निस्केको हो मेरो गोली।
अनि जेन्जीहरूले त रवि लामिछानेले जेलभित्रै जानु भनेर भने रे भन्ने हल्ला थियो।
मैले त भनेको थिइनँ दाइ, म हस्पिटलको अपरेसन थिएटरमा थिएँ, मलाई यो कुरै थाहा भएन। त्यो भन्नेहरू को हुन् थाहा छैन मलाई। मैले चाहिँ भने म आउनुपर्छ भन्छु।
के भन्नुहुन्छ, आजै रवि लामिछाने छुट्नुभयो, आजै फेरि केपी ओली अध्यक्ष हुनुभयो।
मलाई केपी ओली अध्यक्षमा हर्ष न विस्मत मलाई बालै छैन हेर्नु। अब मलाई रवि लामिछाने छुट्नुमा म खुसी छु, त्यति हो।
अनि अब भ्रष्टाचारीहरूको त ढ्याङ्ग्रो मुटुमा ढ्याङ्ग्रो ठटाएको छ अरे रवि लामिछाने छुट्नु भएपछि हो।
ठट्टिन परिहाल्यो नि, अझै पनि कति भ्रष्टाचार गर्ने हो र? यत्रो गोली हानेर पुगेन, त्यत्रो हाम्रा दाजुभाइको रगत बगाएर अहिलेसम्म त्यो दाजुभाइहरू त खोइ त म पनि आएर बोल्न सकिरहनु भएको छ त, उहाँहरू त हुनुहुन्न। न्याय त पाउनु पर्यो नि त, हाम्रो खुन बगेको छ नि त। त्यो बानेश्वर त वार पार हाम्रो खुनले छलबलिएको ठाउँ हो क्या, त्यो त खोइ त देखेको अहिलेसम्म हत्यारा होइन रे, के हामीले उल्टै दोष लगाएको हो रे। नकाबधारीले गएर उनीहरूलाई, नकाबधारी गएर अनि आन्दोलनमा गोली चलेको रे, त्यसमा नकाबधारीले हान्नु पर्थ्यो नि, हामीलाई किन हाने त गोली? म त पारिपट्टि हुँदा।